हेलो एभ्रिवान, ल आज पनि हामीले लिएर आइसकेको छौँ सेल डिभिजन च्याप्टर। आज सुरु गरेको छौँ है त। सेल डिभिजन च्याप्टरको चार पाँचवटा चाहिँ पार्ट हुन्छ यसको, किनभने फर्स्ट पार्ट हामीलाई इन्ट्रोडक्टरी पार्ट एकदमै जरुरी छ, किनभने त्यो बुझ्दैनौँ भने हामीले केही पनि बुझ्न सकिँदैनौँ होइन। माइटोसिस मियोसिसतिर हामीले बुझ्नै सक्दैनौँ केही। आज हामी बुझ्छौँ सेल डिभिजन, ठिक छ। त्यसपछि माइटोसिस आउँछ, मियोसिस फर्स्ट, मियोसिस सेकेन्ड र तिनीहरूको डिफरेन्स बिट्विन, ठिक छ। So stay tune for that होइन। आज हामी सुरु गरौँ। सेल डिभिजन भनेको के हो त? जसरी हामीलाई थाहा छ नि, एउटा सिङ्गल सेल डिभाइड गर्छ, ठिक छ। एउटा सिङ्गल सेल डिभाइड गरेर नि धेरै सेलहरू चाहिँ बन्छ, ठिक छ। जसरी पेरेन्ट सेलबाट डटर सेल बन्छ होइन, भनेको यो सेल डिभाइड गर्छ नि भने त्यसैलाई एउटा सिम्पल भाषामा बुझ्दाखेरि सेल डिभिजन भनेर भन्छ, ठिक छ। अब सेलसँग तिनवटा चाहिँ फङ्सन हुन्छ। एउटा सेल ग्रोथ हुन्छ, डिभाइड हुन्छ भनेको ग्रोथ हुनु पऱ्यो पहिला त। अब जसरी मान कि तिमीसँग कुनै, मान न तिमीलाई कुनै एउटा मान्छे छ जसको दुईवटा छोराछोरी छन् होइन। अब दुईवटा छोराछोरीलाई दिनको लागि चक्लेट मान त्यसको हातमा चाहिँ एउटा मात्र चक्लेट छ भनेको एउटै चक्लेट छ भने त्यो एकजनालाई दिन्छ होइन, एकजनालाई त दिन सक्दैन। सो दुवैजनालाई दिनु पऱ्यो। तर त्यसले त सबभन्दा पहिला त्योसँग त त्यो पेरेन्टसँग जुन मतलब त्यसको फादर हुनुहुन्छ उहाँसँग त सबभन्दा पहिला दुईवटा चक्लेट हुनुपर्छ नि, अनि पो एउटा एउटा दुवै आफ्नो छोराछोरीलाई दिनुहुन्छ, छोराहरूलाई अथवा छोराछोरीलाई, ठिक छ। अनि सो त्यस्तै पहिला सेल ग्रोथ हुन्छ, ठिक छ। त्यसपछि सेल डिभाइड, ठिक छ, सेल डिभाइड गर्छ। ग्रोथ भइसकेपछि अब क्वान्टिटी भयो योसँग भनेको डिभाइड गर्छ, दुवैजनालाई दिन्छ भने बुझ न होइन। अनि cell can undergo differentiation. Differentiation भनेको specialization to perform specific function, ठिक छ। अब हामी बायो ग्रुपको मान्छे होइन भने हामी अब अगाडि के गर्छौँ त, सी गर्छौँ, सी गरेर त्यसपछि नाम निकालेर एमबिबिएस गरेर, एमबिबिएस गरिसकेपछि हामीले कुनै पनि एउटा स्पेसिफिक फिल्डमा जान्छौँ। जसरी कुनै जान सक्छ न्युरोसर्जनतिर होइन, कुनै जान सक्छ तिम्रो कार्डियोलोजिस्टतिर होइन, यता यता भनेको डिफ्रेन्ट डिफ्रेन्ट एउटा स्पेसियलाइज हामीले गर्छौँ, ठिक छ। स्पेसलाइजेसन हामीले गर्छौँ। सो एउटा कुनै पनि एउटा फिल्डमा, सो त्यस्तै यहाँ पनि हुन्छ, कुनै पनि एउटा तिर चाहिँ स्पेसलाइजेसन्स हुन्छ टु पर्फर्म स्पेसिफिक एउटा फङ्सन्सको लागि, ठिक छ। Growth and reproduction are characteristic of living organisms. Growth र रिप्रोडक्सन यो क्यारेक्टरिस्टिक्स फिचर्स नै एउटा लिभिङ अर्गानिजम्सको लागि यो भन्न खोजेको छ, ठिक छ। अनि यहाँ हेर, यहाँ भनेको एउटा सेल कसरी हुन्छ त, हामी एउटा सर्टकट हामीले एउटा सानो फिगर बनाएर हेरौँ होइन। यो भयो, यहाँ यो न्युक्लियस भयो, ठिक छ। न्युक्लियर मेम्ब्रेन, न्युक्लियसको न्युक्लियर मेम्ब्रेन भयो, ठिक छ। अनि भित्र थ्रेड लाइक स्ट्रक्चर भनेको क्रोमेटिन छ, क्रोमेटिन नै कन्डेन्स भएर अनि पछि क्रोमोजोम बन्ने हो है त। जुन बेला सेल डिभिजन हुँदाखेरि अथवा सेल रिप्रोडक्सन हुँदाखेरि यो सेलको मेम्ब्रेन भयो अथवा प्लाज्मा मेम्ब्रेन भन्छौँ, पिएम पनि भनेर भन्न सक्छौँ सर्टकटमा होइन। भनेको अब यसमा के हुन्छ त, सेल ग्रोथ। अब यसको क्वान्टिटी चाहिँ बढ्छ, यो बढेछ यहाँ ठुलो, योभन्दा पक्कै पनि यो ठुलो छ। थ्रेड लाइक स्ट्रक्चर क्रोमेटिन पनि बढेछ होइन। यो सेल मेम्ब्रेन भयो, न्युक्लियर मेम्ब्रेन भयो, थ्रेड लाइक स्ट्रक्चर क्रोमेटिन भयो। त्यसपछि अब बढिसक्यो भने अब सेल डिभाइड गर्छ भनेको अब दुईवटामा डिभिजन हुन्छ भनेको दुईवटा डटर सेल चाहिँ बन्छ, भनेको दुईवटा बन्यो, ठिक छ। Increases in cytoplasm in continuous process, ठिक छ। Is continuous process, cytoplasm चाहिँ बढ्छ अनि यो भनेको कन्टिन्युअस प्रोसेस नै हो। अब हामी अर्को पेजमा जाउँ। हेर सेल साइकल। अब सेल साइकल भनेको के हो त? सेल साइकल भनेको जसरी sequential event in which, sequential एउटा इभेन्ट हो जहाँ कि के हुन्छ त, synthesis of constituent of cell चाहिँ हुन्छ। भनेको त्यसमा जुन पनि कन्स्टिट्युएन्ट अफ सेल छ नि त्यसको सिन्थेसिस हुन्छ। डुप्लिकेट it's genome जसरी सेल डिभिजन हुनुभन्दा पनि पहिला त्यसको डिएनए चाहिँ डुप्लिकेट भनेको रेप्लिकेसन हुन्छ भने बुझ न होइन। रेप्लिकेसन त्यसको डुप्लिकेट हुन्छ भनेको त्यस्तै एउटा अर्को डिएनए चाहिँ बन्छ, ठिक छ। त्यसपछि eventually get divided into two daughter cell र बनिसकेपछि पनि चाहिँ डिभाइड गर्छ, ठिक छ। यति बुझ्यो नि होइन। अब यसको ड्युरेसन कहाँसम्म हुनसक्छ भन्दाखेरि जसरी अर्गानिजम्स टु अर्गानिजम्स हुनसक्छ कि सेल साइकलको ड्युरेसन कति हुन्छ अथवा सेल टु सेल पनि हुनसक्छ, ठिक छ। अब हाम्रो इफ कुरा गऱ्यौँ भने यो त हामीलाई अहिले बुझ्नु छैन, जरुरी छैन, तर बुझ्छौँ भने धेरै इजी हुन्छ, किनभने पछि सी पनि दिँदाखेरि हामीलाई एकदमै इजी हुन्छ। सो that's why होइन, मैले बुझाउनको लागि यो नोट हालिदिइसकेको छु, ठिक छ। ह्युमन सेल डिभाइड गर्नको लागि 24 आवर चाहियो, इस्टको फन्जाइ होइन, त्यसको 90 मिनट्स मात्र, ठिक छ। जसमा पनि इन्टरफेज हुन्छ र एम फेज हुन्छ, ठिक छ। इन्टरफेज हुन्छ र एम फेज हुन्छ। इन्टरफेज भनेको यो हेर्न सक्छौ, कति ठुलो पार्ट छ इन्टरफेजको, होइन? अनि एम फेज सानो छ नि भनेको पक्कै पनि इन्टरफेजमा टाइम बढी लाग्ने भयो, एम फेजमा कम लाग्ने भयो। इक्जाम्पल लिन्छौँ, if human सेलकै भनेको 23 आवर्स मात्र इन्टरफेजमा लागिहाल्छ भनेको इन्टरफेजलाई रेस्टिङ फेज पनि भन्छ। अब रेस्टिङ फेज किन भन्छ भनेको त्यो त अब रेस्ट पनि गर्ने होइन, त्यहाँ त डिभिजन भइरहेको हुन्छ होइन, डिएनएको डुप्लिकेसन भइरहेको हुन्छ, रेप्लिकेसन भइरहेको हुन्छ होइन, भनेको त्यसमा 23 आवर्स लाग्ने भयो। र यो सब भइहाल्छ नि, कन्टेन्ट रेडी भइहाल्छ, सब कुछ रेडी भइहाल्छ भने त्यसपछि एम फेज जान्छ अनि सेल डिभाइड गरेर निस्किहाल्छ। जसरी त्यसै गरी इस्टमा 90 मिनट लाग्छ हामीले भन्यौँ होइन, त 85 मिनट इन्टरफेजमै लागिदिन्छ र 5 मिनट मात्र इस्टमा लाग्छ भनेको तिम्रो एम फेजमा लाग्छ, ठिक छ। यो दुइटा ह्युमन र इस्टको हामीले इक्जाम्पल लिइहाल्यौँ। अब सेल साइकल भनेको एउटा सेल डिभिजन हुनको लागि जहाँबाट स्टार्ट भयो नि र त्यहीँ आएर इन्ड भयो भनेको सब कम्प्लिट भएर इन्टरफेजमा फेरि G1 S G2 phase हुन्छ त्यो, र prophase, metaphase, anaphase, telophase, cytokinesis त्यो सब कम्प्लिट गरिहाल्यो नि, अनि फेरि इनिसियल फेजमा आयो भनेको त्यहाँसम्मको एउटा कम्प्लिट साइकल नै सेल साइकल हो के भने बुझ्यौ नि। एउटा सिम्पल भाषामा बुझ्दाखेरि जहाँबाट स्टार्ट भएर डिभिजन भएर निस्क्यो नि भनेको त्यहाँसम्मको टाइम इन्टरभल भनेको सेल साइकल हो। अब phases of cell cycle, sale साइकलको कतिवटा फेजेस हुन्छ त? इन्टरफेज हुन्छ र एम फेज हुन्छ, ठिक छ। इन्टरफेज हुन्छ एउटा, अर्को भनेको एम फेज हुन्छ। इन्टरफेजलाई प्रिपेरेटरी फेज पनि भन्छ अथवा बायोसिन्थेटिक फेज पनि भन्छ अथवा रेस्टिङ फेज पनि भन्छ, किनभने अनि यहाँ सेल डिभिजन चाहिँ हुँदैन, ठिक छ नि, यहाँ सेल डिभिजन हुँदैन, त्यही भएर यसलाई रेस्टिङ फेज भन्छ। किन अल्दो यहाँ चाहिँ सेल डिभिजन मात्रै नहुने हो, तर यहाँ चाहिँ अर्को डिएनएको रेप्लिकेसन हुन्छ, अर्को अर्को जुन तिम्रो सेल अर्गेनलहरू छ त्यो चाहिँ बन्छ, यो इन्टरफेजमै बन्छ। रेस्टिङ फेज मात्र भन्नुको कारण यही हो कि यहाँ सेल डिभिजन चाहिँ हुँदैन, त्यही भएर यसलाई रेस्टिङ फेज भनेको छ। अनि सब कुछ रेडी भइहाल्छ भने एम फेजमा जान्छ अनि सेल डिभाइड गरिहाल्छ, ठिक छ। यो मेटाबोलिकली एक्टिभ हुन्छ, यो इनएक्टिभ हुने हुने होइन रेस्टिङ फेज भए पनि, किनभने यहाँ अरू अरू सेल अर्गेनल पनि बनिरहेको हुन्छ। So that's why 95% of the cell cycle duration भनेको यही हुन्छ, ठिक छ। अनि एम फेज भनेको मोस्ट ड्रामेटिक फेज हुन्छ। जसरी तिमीहरूले हेर्छौ नि मुभीहरू हेर्दाखेरि अथवा कुनै पनि मुभी हेर्दाखेरि होइन, एकछिनपछि अर्को सिन अथवा रिल्सहरूमा पनि एकछिनपछि अर्को सिन चाहिँ चेन्ज भइरहेको हुन्छ होइन। सो त्यसै गरी एम फेज भनेको मोस्ट ड्रामेटिक फेज हो, भनेको ड्रामेटिक फेज हो, ठिक छ नि। किनभने यसमा पनि प्रोफेजमा छुट्टै हुन्छ, मेटाफेजमा फेरि गइसकेपछि क्रोमोजोम इक्वेटोरियल प्लेनमा आइहाल्छ, फेरि साइडतिर त्यो तन्किन थाल्छ एनाफेजमा, ठिक छ। टेलोफेजमा फेरि एकदम सेपरेट भइहाल्छ। सो त्यस्तो गर्छ नि, त्यही भएर यो डिभिजन फेज हो, मोस्ट ड्रामेटिक फेज हो, ठिक छ। डिभिजन फेज हो, 5% मात्रै हुन्छ सेलको एउटा, ठिक छ नि। त्यसपछि अर्को पेजमा हामी जाऊँ। अब हेर, इन्टरफेज र एम फेजलाई बुझ्नको लागि, ठिक छ नि, त्यति त हामीले बुझिहाल्यौँ, तर इन्टरफेज आजको लागि हामीले इन्टरफेजसम्म कभर गर्नेवाला छौँ, ठिक छ नि। इन्टरफेज हुन्छ र त्यसपछि एम फेज, जसले डिभिजन फेज पनि भन्छ, इन्टरफेजलाई रेस्टिङ फेज पनि भन्छ, किन भन्छ मैले भनिदिइसकेको छु अलरेडी, ठिक छ नि। अनि यो इन्टरफेज पनि डिभाइडेड हुन्छ तिनवटा सब फेज भनेको फेजमा, एउटा जी1मा, अर्को एसमा र अर्को भनेको G2 फेजमा चाहिँ डिभाइडेड भएको हुन्छ है त। अर्को हुन्छ एम फेज, डिभिजन फेज जसलाई भन्छ। एम फेजमा पनि दुईवटा चाहिँ स्टेप्सहरू हुन्छ, केरियोकाइनेसिस र साइटोकाइनेसिस, ठिक छ नि। केरियोकाइनेसिस, केरियोन वर्डको मतलब के हो त? हामी जहिले पनि बायोलोजीमा पढ्दाखेरि वर्डहरूलाई ब्रेकडाउन गरेर हामीले पढ्नुपर्छ के, नत्र हामीले बुझ्नमा गाह्रो हुन्छ। केरियोन भनेको न्युक्लियसलाई रिप्रेजेन्ट गर्छ भनेको न्युक्लियस, र काइनेसिस भनेको डिभिजन। डिभिजन यो एम फेज नै डिभिजन फेज हो त, डिभिजन फेज त भयो, ठिक छ। न्युक्लियसलाई डिभिजन हुनु भनेको केरियोकाइनेसिस भयो, र अर्को भनेको साइटोकाइनेसिस भनेको साइटो वर्ड कहाँबाट आयो त? साइटोप्लाजम, ठिक छ। काइनेसिस भनेको डिभिजन, साइटोप्लाजमको पनि डिभिजन हुन्छ भनेको साइटोकाइनेसिस भनेर भन्छ। पहिला हुन्छ केरियोकाइनेसिस, त्यसपछि हुन्छ साइटोकाइनेसिस। केरियोकाइनेसिसमा पनि फोरवटा सब स्टेजेसहरू हुन्छ, प्रोफेज, मेटाफेज, एनाफेज, टिलोफेज चाहिँ हुन्छ। केरियोकाइनेसिसमा पनि यति भइसकेर अनि मात्र साइटोकाइनेसिस हुने हो, ठिक छ। अब हामी इन्टरफेज बुझ्छौँ, ठिक छ। के हो त इन्टरफेज? यो फिगरमा त बुझ्न सकिन्छ होइन, तर मैले एउटा अर्को फिगर पनि बनाएर राखेको छौँ होइन, राखेको छु। सो त्यहाँबाट हामीले बुझ्छौँ। हेर, यो छ नि यो फिगर, ठिक छ। एउटा सेललाई डिभाइड गर्नु छ भने सबभन्दा पहिला कहाँ इन्टर हुन्छ त? इन्टरफेज। हेर, पहिला यो बुझ, ठिक छ नि। G1 S र G2 यहाँसम्मको जुन कन्टेन्ट छ नि, यहाँसम्मको जुन पार्ट छ नि, यो भनेको इन्टरफेज हो। र एम फेज भनेको यति हो, यति हो एम फेज, ठिक छ नि। मैले यहाँ लगाइदिइसकेको छु, यहाँसम्मको एम फेज भयो, ठिक छ नि। अनि यहाँदेखि यहाँदेखि यहाँसम्मको सब चाहिँ के भयो त? सब चाहिँ इन्टरफेज भयो, ठिक छ। इन्टरफेजमा पनि तिनवटा फेजेसहरू हुन्छ, एउटा G1, अर्को भनेको एस र G2 phase. G1 सबभन्दा ठुलो हुन्छ, यहाँ त अल्लो सेम नै देखिरहेछौँ, तर G1 is greater than G1, यहाँ के हुन्छ त? G1 सबभन्दा ठुलो हुन्छ, is greater than S is greater than G2, ठिक छ। सबभन्दा ठुलो चाहिँ यो नोट गर्नुपर्छ, ठिक छ नि। मैले कन्सेप्ट दिन कोसिस गरिरहेको छु कि अल्दो यो नबुझ्दा पनि केही छैन, तर इन्टरफेज त बुझ्नुपर्छ, ठिक छ नि। त G1 phase आयो, ठिक छ नि। त्यसपछि एस, G2, अनि त्यसपछि एम फेज आउँछ भनेको तिम्रो डिभिजन फेज। डिभिजन फेजमा पनि प्रोफेज हुन्छ, मेटाफेज, एनाफेज, टिलोफेज। अनि यो भइसकेपछि मैले के भने यो क्यारियोकाइनेसिस हो। त्यसपछि साइटोकाइनेसिस हुन्छ भनेको डिभिजन अफ साइटोप्लाजम हुन्छ, अनि दुईवटा सेल डिभाइड गर्छ। त्यो हामीले डिटेली पढ्नेवाला छौँ, नहात्देऊ है त। अब एउटा मान सेललाई डिभाइड गर्नु छ भने त्यो इन्टर गर्छ कहाँ त? G1 फेजमा। त्यो G1मा इन्टर गर्छ। हामीले G1 S र G2 फेजको एकदम डिटेल नै पढ्छौँ, ठिक छ नि। G1 फेजमा त्यो चाहिँ इन्टर गर्छ, ठिक छ। अनि इन्टर गरिसकेपछि यो के हो, यो किन मैले लेखेको छु, मैले बुझाउनेवाला छु, एकैछिन नआत्देऊ है। अनि G1 फेजबाट फेरि सर्टेन कामहरू हुन्छ G1मा, त्यसपछि एस फेजमा आउँछ, डिएनएको रिप्लिकेसन हुन्छ, G2 फेजमा आउँछ। अनि यतिमा भइसकेपछि त्यसपछि सेल जान्छ, बढी टाइम यसैमा लाग्छ इन्टरफेजमै, G1 S र G2मा। यो रेडी भयो नि, यसको काम भयो भने प्रोफेजमा भनेको एम फेजमा जान्छ, अनि एकैछिनमा डिभाइड भएर अनि दुईवटा सेल डिभाइड भइहाल्छ, ठिक छ नि। त्यसपछि एम फेजमा आउँछ भने प्रोफेज हुन्छ, मेटाफेज हुन्छ, एनाफेज हुन्छ, टिलोफेज हुन्छ र साइटोकाइनेसिस हुन्छ। अनि दुईवटा चाहिँ डटर सेल्स चाहिँ डिभाइड हुन्छ, ठिक छ, बन्छ दुईवटा, two daughter cell is formed, ठिक छ। अब सेललाई डिभाइड गर्नु छ कि गर्नु छैन त्यो फेरि चाहिँ सोध्छ कहाँ आएर त्यो डिसिजन गर्ने हो भनेको G1 फेजमा। अब यहाँ डिभिजन, यहाँ चाहिँ सेल डिभाइड भयो नि भनेको यहीँ आएर अनि यो सोच्ने होइन, डिसिजन लिने होइन कि डिभिजन फेरि पनि गर्नु छ कि गर्नु छैन। यो फेरि इन्टर गर्छ G1 फेजमा। अनि यसलाई अनि फेरि सोध्छ कि if division हुनु छ भने फेरि G1 S G2 phase हुन्छ, प्रोफेज, मेटाफेज, एनाफेज, टिलोफेज, अनि साइटोकाइनेसिस, फेरि सेल डिभाइड हुन्छ। डिभिजन हुनु छैन भने एक्जिस्ट गरिहाल्छ सिधा G1 फेजबाटै, अनि यो गइहाल्छ G0 फेजमा। G0 phase भनेको इनएक्टिभ स्टेज हो अथवा जसलाई क्वेसेन्ट सेन्टर, क्वेसेन्ट स्टेज पनि भनेर भन्छ, ठिक छ नि। यति बुझ्यो होला होइन। त्यसपछि हेर, योमा सेल डिभिजन गर्दैन G0मा। अब सेल डिभिजन गर्नको लागि त G1मै गर्नुपर्छ होइन, G1 S र G2, अनि फेरि सेल डिभाइड गर्छ। सेललाई डिभाइड गर्नु छैन भने एक्जिस्ट गरिहाल्छ र इन्टर इन्टु G0 फेजमा, जुन कि क्वेसेन्ट स्टेज हो अथवा इनएक्टिभ स्टेज हो, जहाँ कि सेलको अल्लो ग्रोथ चाहिँ हुँदैन, सेलको डिभिजन पनि हुँदैन, ग्रोथ पनि हुँदैन, ठिक छ। मेटाबोलिकली एक्टिभ हुन्छ किनभने अनि मैले भन्छु प्रोलिफेरेट अथवा डिभाइड, ठिक छ, डिभाइड गर्छ जब त्यसको जरुरी हुन्छ, ठिक छ नि, until they are called to do छ, ठिक छ। अनि त्यही भएर त्यसलाई भनिएको छ G0 phase. अनि जसरी तिम्रो हात कहीँ कट्यो नि त्यस्तो नहोस् होइन, तर इफ कट्यो भने त्यसलाई फेरि चाहिँ त्यसलाई फिलअप गर्नको लागि भनेको त्यसलाई फिलअप गर्नको लागि यो जुन सेल छ नि, जुन G0 G1बाट आएको G0मा यो सेल गएर अनि त्यसलाई रिपेयर गर्ने हो के। यो जुन सेल डिभिजन गर्छ त्यो मात्र डिभिजनमै हेल्प गर्छ, तर फेरि डिभिजन मात्रै होइन, जसरी तिम्रो बडीमा केही कट भयो अथवा केही पनि भयो भने त्यसलाई फेरि फिल गर्नको लागि, त्यसलाई भर्नको लागि, त्यो कुनै घाउ छ त्यसलाई भर्नको लागि फेरि यहाँको जुन सेल छ नि त्यो गएर अनि त्यस्तो सेललाई भर्छ। अब हामी G1 र S र G2 फेजलाई हामी बुझ्नतिर जान्छौँ अर्को पेजमा। हेर, G1 phase यहाँ छ, ठिक छ, मैले बुझाइदिइसकेको छु अर्को पेजमै होइन, प्रिभियस पेजमै मैले बुझाइदिइसकेको छु। यति हो G1 फेजको लागि, ठिक छ नि, यति हो बुझ्नुपर्नेमा। G1 phase भनेको ग्रोथ फेज 1 हो, ठिक छ नि। यसलाई ग्याप फेज 1 पनि भन्छ, post mitotic gap phase 1 पनि भन्छ, किनभने माइटोसिस पछि हुनु भएछ नि त, त्यही भएर, ठिक छ। अनि सेल ग्रोथ हुन्छ, सेलको साइज इन्क्रिज हुन्छ भनेको सेल ग्रोथ हुनु भनेको के हो त? सेलको साइज इन्क्रिज हुनु, त्यसको कन्टेन्ट जुन हुन्छ साइटोप्लाजम इन्क्रिज हुनु हो, त्यो सब इन्क्रिज हुनु हो होइन। न्युक्लियस पनि बढ्छ, न्युक्लियसको साइज पनि इन्क्रिज हुनु हो, आरएनए सिन्थेसिस हुन्छ, ठिक छ, आरएनए प्रोटिनको सिन्थेसिस हुन्छ, ठिक छ नि, एमिनो एसिड सिन्थेसिस यसैमा हुन्छ, ठिक छ। लङ्गेस्ट प्लस लङ्गेस्ट फेज हुन्छ अफ इन्टरफेजको कुन हो त? यही हो, ठिक छ नि।
त्यसपछि अर्को आयो हाम्रो कुन त? Most of the cell organelle duplicate in G1 phase। धेरै जस्तो सेल अर्गेनल छ जुन कि डुप्लिकेट गरिहाल्छ। अब सेललाई डिभिजन गर्नु छ त त्यसको त ग्रोथ सबभन्दा पहिला हुनु एकदमै इम्पोर्टेन्ट हो नि त। भने ग्रोथ नै हुँदैन भने कसरी हुनसक्छ त? सो ग्रोथ हुन्छ, होइन? अनि ग्रोथ हुन्छ भनेको त्योमा भएको साइटोप्लाजमको साइज इन्क्रिज हुनु, सेलको साइज इन्क्रिज हुने हो, न्युक्लियसको साइज इन्क्रिज हुनु हो, आरएनए, प्रोटिन, एमिनो एसिड्स भनेको बन्नु हो, होइन? त्यसको सिन्थेसिस हुनु हो। त्यसपछि धेरै जसो सेल अर्गेनल छ, त्यो सब चाहिँ इन्क्रिज हुने हो, होइन? If cell frequently divide, G1 shorter, ठिक छ नि? अनि if cell does not divide frequent, G1 longer, ठिक छ नि? जी1मा इफ के हुन्छ भन्दाखेरि सेल फ्रिक्वेन्टली डिभाइड भयो भने जी1 सर्टर हुन्छ, ठिक छ? अनि if does not divide, then G1 longer, लामो हुनु भइहाल्छ, ठिक छ? मोस्ट भेरिएबल फेज हुन्छ यही जी1 फेज, जुन कि लङ्गेस्ट फेज हुन्छ नै इन्टरफेजको। इन्टरफेजको सबभन्दा लङ्गेस्ट मैले नोट गराएको थियो नि एउटा, याद छ? G1 is greater than S phase is greater than G2, ठिक छ? अब हामी जान्छौँ एस फेज। एस फेज भनेको इन्भिजिबल फेज नै हो, ठिक छ? जसमा सिन्थेसिसहरू हुन्छ, DNA synthesis takes place। Most important कुरा भनेको के हो त? डिएनएको सिन्थेसिस हुने हो कहाँ त? एस फेजमा, ठिक छ नि? Number of chromosome remains same after replication, just the content gets double। क्रोमोजोमको number त सेम नै हुने हो, त्यसको कन्टेन्ट बढ्ने हो। जसरी त्यसको कन्टेन्ट भनेको त्यसको क्रोमेटिन जुन हुन्छ नि, क्रोमेटिड, त्यो चाहिँ बढ्ने हो, तर डिएनएको कन्टेन्ट बढ्ने हो, अल्दो क्रोमोजोम नम्बर सेम नै हुन्छ, ठिक छ नि? त्यो मैले अर्को क्रोमोजोमको भिडियोजमा मैले एकदम राम्ररी बुझाएको छु, होइन? यो बुझेको छैन, मैले अहिले पनि बुझाइदिन्छु, नो प्रब्लम। त्यसपछि हिस्टोन प्रोटिन सिन्थेसिस कहाँ हुन्छ त? एस फेजमा हुन्छ। सेन्ट्रियोल डुप्लिकेसन हुन्छ। अब सेन्ट्रियोलले किन जरुरी? किनभने त्यो स्पाइन्डल फाइबरसँग एट्याच भएको हुन्छ अनि त्यसले क्रोमोजोमलाई चाहिँ तान्छ, होइन? त यसको पनि डुप्लिकेसन कहाँ हुन्छ त? एस फेजमै हुन्छ। एउटा धेरै इम्पोर्टेन्ट कुरा भनेको के हो त? डिएनएको सिन्थेसिस हुन्छ एस फेजमा, ठिक छ नि? यो दुइटा मानव छ क्रोमोजोम, ठिक छ? यो मोनाड फर्ममा छ। कुन त? मोनाड फर्ममा छ। यो डिप्लोइड हुन त डिप्लोइड हो, किनभने यसको सेटमा क्रोमोजोम प्रेजेन्ट छ। सेटमा नभए पनि वान if एउटै सेटको यहाँ वान र टू हुन्थ्यो भनेको त्यो हेप्लोइड हुन्थ्यो, किनभने यसको सेट, यसको पेयर चाहिँ प्रेजेन्ट छैन, ठिक छ नि? भने भयो, यो सेल मेम्ब्रेन भयो, ठिक छ? अनि त्यसपछि न्युक्लियर मेम्ब्रेन भयो, सेन्ट्रियोल्स यतातिर बन्छ, ठिक छ? तलतिर सेन्ट्रियोल्स बन्छ, ठिक छ नि? अनि 2n 2c भनेको दुईवटा छ, डिप्लोइड छ, त्यही भएर 2n अनि 2c भनेको दुईवटा क्रोमेटिड छ, ठिक छ नि? त्यसपछि अब एस फेजमा के हुन्छ यसको? यो त जी1 फेजमा अरू अरू सेल अर्गेनलको चाहिँ डुप्लिकेसन त हुन्छ नै हुन्छ, धेरै प्रोटिन आरएनएको सिन्थेसिस हुन्छ नै हुन्छ, तर डिएनएको सिन्थेसिस कहाँ हुन्छ त? एस फेजमा हुन्छ। अनि आउँछ एस फेजमा डिएनएको रेप्लिकेसन भयो भने यो भयो। मैले प्रिभियस भिडियोजमा एकदमै राम्ररी बुझाएको छु, सेल बायोलोजीकै त्यो पनि टपिक हो। सो त्यो प्लेलिस्टमा गएर हेर्न सक्छौ, होइन? अनि त्यसपछि के हुन्छ भन्दा यति भयो, एस फेजमा गयो अनि यसको डुप्लिकेसन हुन्छ भनेको डिएनए डुप्लिकेसन गऱ्यो भने क्रोमेटिन दुईवटा भयो। यो रेप्लिकेटेड थ्रेड हो, यो जुन ब्ल्याकले मैले बनाएको छु यो रेप्लिकेटेड थ्रेड हो र यो जुन ब्लूले छ त्यो पहिलाकै हो, ठिक छ? अल्दो यो पनि डिप्लोइड हो र यसको 4C भयो, किनभने यहाँ हेर्छौँ भने एउटा यो र एउटा यो दुईवटा छ, ठिक छ, ठिक छ नि? अनि यो एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा छ भनेको 4C भनेको डिएनएको चाहिँ बढ्यो, कन्टेन्ट बढ्यो, ठिक छ? DNA growth is a discontinuous synthesis, डिएनएको growth डिसकन्टिन्युअस synthesis हो। अब अर्को पेजमा जाऊँ जसमा हामी बुझ्छौँ जी2को, ठिक छ? र जी2 फेज भनेको गेप फेज भन्छ, गेप फेज 2 भन्छ। गेप फेज 1 भनेको जी1 फेज 2 हाम्रो, गेप फेज 2 भनेको जी2 फेज हो। ग्रोथ फेज 2 भनेको पनि यसैले भन्छ। प्री माइटोटिक भनेको माइटोसिस सेल डिभिजन हुनुभन्दा पनि पहिला यो हुन्छ, त्यही भएर यसलाई प्री माइटोटिक गेप फेज भनेछ अथवा प्री माइटोटिक फेज भनेछ। पोस्ट सिन्थेटिक फेज हो, किनभने डिएनएको सिन्थेसिस भइसकेपछि भनेको एस फेजमा डिएनएको सिन्थेसिस भयो, त्यसपछि जी2 फेज आइरहेछ, अनि त्यही भएर यसलाई पोस्ट सिन्थेटिक फेज भनेर भनिएको छ, ठिक छ नि? प्री सिन्थेटिक फेज भनेको तिम्रो कुन थियो त? जी1 फेज थियो, ठिक छ? यसरी याद गर्ने हो र फोकसले एकदमै पढ्ने हो, ठिक छ? डिएनएको रेप्लिकेसन यहाँ चाहिँ स्टप भइसकेको हुन्छ, ठिक छ नि? आरएनए प्रोटिन सिन्थेसिस कन्टिन्युअस हुन्छ। र एउटा धेरै इम्पोर्टेन्ट कुरा के हो त? माइटोकन्ड्रिया, क्लोरोप्लास्ट र गल्जी सेल अर्गेनलको डुप्लिकेसन कहाँ हुन्छ त? जी2 फेजमा हुन्छ। यो धेरै झुक्क्याउँछ यो क्वेसन। यो त अल्दो बोर्डको लागि त्यति इम्पोर्टेन्ट नभए पनि तिम्रो डिटेल पढ्छौँ भने सी if दिन्छौँ नि त्यो उतातिर हामीले यो चाहिन्छ कि यो एकदमै डिटेली यो चाहिन्छ, ठिक छ नि?
भने माइटोकन्ड्रिया, क्लोरोप्लास्ट, गोल्जीको सिन्थेसिस कहाँ हुन्छ अथवा डुप्लिकेसन कहाँ हुन्छ भने G2 फेजमा हुन्छ भने हामीलाई याद राख्नुपर्छ, यो धेरै इम्पोर्टेन्ट हो। त्यसपछि स्पिन्डल फाइबर भनेको ट्युबुलिन प्रोटिनको सिन्थेसिस पनि G2 फेजमा हुन्छ। ल ठिक छ नि, आजको लागि यति। अब अर्को पार्टमा हामी लिएर आउँछौँ जुन हाम्रो एम फेजको छ नि, mitosis, meiosis cell division, meiosis first, meiosis second र माइटोसिस मियोसिस डिफरेन्स बिट्विन। आजको लागि यति, अनि स्टे सेफ, स्टे ह्याप्पी, अनि bye bye and take care.